यो चाहिँ हाम्रो गोसा टप हो। त्यहाँदेखि माथि देखिएको यो तिमुङ पोखरी क्षेत्र पनि देखिन्छ। यहाँबाट चाहिँ तिमुङ पोखरी जाने पदयात्रीहरू पनि हिँड्ने गर्छन्। त्यहाँबाट आएर हाम्रो यो टप भनेको सिदिङबाको डाँडा हो।
हामीले यो पर देख्यौँ नि, यता देखाइदिनुहोस् त भाइ, त्यो पर त्यो चाहिँ हाम्रो नेपालकै हिमाल हो कि
होइन, त्यो सिक्किमको हिमाल हो, सिक्किमको हिमाल हो।
सिक्किमको? हजुर हजुर,
त्यो पल्लोपट्टिको ब्याकको चाहिँ त्यो जुन टप चुच्चो आएको छ त्यो भुटानको हिमाल हो।
त्यो पल्लो चुच्चो देखियो नि, त्यो चाहिँ भुटानको हिमाल।
भुटानको झुम्लरी पिक हो।
हजुर,
अनि त्यहाँबाट आएर यो सिक्किमको पाण्डिम हिमाल हो।
यो चाहिँ हजुर
पाण्डिम हिमाल हो। त्यहाँबाट यता हाम्रो कञ्चनजङ्घा हो नेपालको।
नेपालको। हजुर,
त्यो भएर चाहिँ यो कुम्भकर्ण भयो।
यो कुम्भकर्ण।
हो, 3 स्टार रेन्ज यो पर।
हजुर, नमस्ते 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 सबैजनालाई नमस्ते, गुड मर्निङ।
नमस्ते नमस्ते, गुड मर्निङ।
हामी चाहिँ अहिले ठ्याक्कै यो तीन सिमाना भन्ने ठाउँमा छौँ है। तीन सिमानामा हामी सनराइज हेर्नु आएको आज। अब तपाईँहरूलाई मैले चाहिँ ठ्याक्कै चाररातैबाट त्योभन्दा पर सन्दकपुर छेउबाट चाहिँ यो लोकेसन देखाउँदै थिएँ। हिँडेर मलाई बाटोमा आउँदा पनि धेरैजनाले चाहिँ लोकेसन पनि हालिदिनुहोस् न हामीलाई कस्तो छ भन्ने कुरा पनि गर्नुभएको थियो। त्यो हुँदाखेरि मैले लोकेसन देखाउँदैछु। स्पेसली मैले यो टोपी लगाएको छु नि, यो टोपी हेर्नुहोस् है। यो टोपी लगाएको पसलमा पनि मलाई विशेष रिक्वेस्ट गर्नुभएको थियो, प्लिज सक्नुहुन्छ भने तीन सिमानासम्मको बाटोको अवस्था पनि हालिदिनुहोस् भन्नुभएको थियो। बाटोको भिडियो बनिसकेको छ। तसर्थ तपाईँहरूले चाहिँ अब आज यहाँ सनराइज हुँदाको हेर्न सक्नुहुनेछ। अब केही क्षण पछाडि हामी लगभग एउटा 50 मिटर अगाडि गइसके पछाडि तपाईँहरूलाई तीन सिमानाबाट चाहिँ सनराइज पनि देखाउँछौँ सम्भव भएसम्म। र यहाँबाट लोकेसन हामी कुन कुन देशमा छौँ त भन्ने कुरा पनि देखाउनेछौँ है त। हामी अगाडि बढ्छौँ है त। अब हामी ठ्याक्कै कुन डाँडाबाट हेर्छौँ सनराइज?
हामी यो अगाडिको डाँडाबाट यहाँ अगाडि यहाँ पिलर छ।
अगाडिको।
अहिले हामीबाट 30 मिटर अगाडि जङ्गे पिलर, 1 नम्बर जङ्गे पिलर छ।
हजुर हजुर,
योभन्दा माथि फेरि जङ्गे पिलर कुनै पनि छैन।
ए हजुर, कुनै छैन।
हजुर, यो कुनै पनि छैन, सानो पिलरहरू मात्र छ।
हजुर
सायद यो चाहिँ पहिला सीमाङ्कन गर्दाखेरि पहिलो जङ्गे पिलर चाहिँ यो नै हो।
हजुर, यो ए यो चाहिँ ब्रिटिसको पालामा।
हजुर, यहाँ ब्रिटिसको बारेमा अहिले हामी देख्न सक्छौँ।
हजुर,
यो धेरै पुरानो हजुर जङ्गे पिलर।
यो चाहिँ जङ्गी पिलर। ल
यसमा 1 नम्बर पिलर नै एक नै लेखिएको छ।
यही हो। ल हाम्रो जीवन चल्ने एउटा माध्यम सनराइज चाहिँ ट्याक्क हेर्नु होला।
सिक्किम छुट्टै देश हुँदा, भारत छुट्टै देश हुँदा यतापट्टि भारत, यतापट्टि नेपाल।
हजुर, ए यो सिक्किम, यो पल्लो बाटो उता डाँडो सिक्किम।
सिक्किम त्यो पनि बोर्डर हो। यतापट्टि सिक्किम, यतापट्टि नेपाल, यो बोर्डर भएर।
हजुर, यो इन्डिया, वेस्ट बेङ्गल।
हजुर, बेङ्गाल।
हाम्रो भाइ किन लजाउनु, आउनुहोस् हो। ल ल यतापट्टि जाउँ, हामी पर जाउँ।
हजुर, यो 1 नम्बर नै छ।
यो एक नम्बर पिलर। ल यता नेपाल।
हजुर, मान्यो।
अब हामी आज चाहिँ तीन सिमानामा ठ्याक्कै उभिएर आज सनराइज हेर्नेछौँ होइन, अनि हिमालहरू हेर्नेछौँ, कुन कुन हिमालहरू चाहिँ हामी देख्न सक्छौँ होइन, यो कुराहरू चाहिँ आज हामी ठ्याक्कै हेर्नेछौँ। सनराइज पनि करिब करिब बेला हुन लाग्यो हो।
टाइम भयो, अब हुनै लाग्यो।
ल
आज अलिकति त्यहाँ धुम्म छ, त्यही भएर अलिक ढिलो हुन्छ कि भन्ने हो।
अलि धुम्म धुम्म परेछ। ए हामीलाई अलि केही मात्रामा साथ नदिएको हो आज।
आज थोरै त्यहाँको वेदरले चाहिँ सनराइज हुने ठाउँको वेदरले चाहिँ।
हजुर, ए भनेपछि हामी अब सनराइज हुने ठाउँमा आइपुग्यौँ।
हजुर,
ल भाइ यतापट्टि गइदिनु त, यो साइडमा, यो साइडमा गएर हामीलाई देखाउनुहोस् त, अनुहार देखाउँ त आज अब फेरि।
ल
नमस्ते, म माझा घरे। आज चाहिँ कस्तो भने मलाई विगत 5-7 वर्षदेखि आउन मन लागेको ठाउँ, अब यहाँ चाहिँ विशेष इन्भाइट मेरो एकजना भाइ, हिजै म चाहिँ भिडियो यो बाटोको भिडियोमा उहाँलाई मैले देखाइसकेको छु, उहाँसँग कुराकानी गरेको छु। र आज यो तीन सिमाना फालुटमा आउन चाहिँ विशेष गरी हाम्रो सरले पनि आग्रह गर्नुभयो, त्यो हुँदा म आएँ। हाम्रो औपचारिक परिचय गराउन। नमस्ते।
नमस्ते, म चन्द्र नेपाल, म फालोट याक गोठ स्टेको सञ्चालक, यही फालोटमा तीन सिमानामा बस्छु।
हजुर, हजुर हजुर।
यहाँ आइदिनु भयो, एकदम यहाँलाई welcome छ।
हिजो हामी तपाईँकैमा बस्यौँ, हिजो अलि साँझ पनि परेको थियो, राम्रो कुरा हुन सकेन होइन।
हजुर हजुर
आज हामी चाहिँ यहाँबाट सनराइज साथै हिमालहरू हेरौँ भनेर आयौँ होइन।
हजुर हजुर।
हामी ठ्याक्कै कहाँबाट हेरौँ? त्यो डाँडामा छौँ।
अहिले हामी यहाँ अलिकति अगाडि जाउँ, यो मानेभन्दा जस्ट अगाडि जाउँ।
हजुर, ए हुन्छ, हामी यो चाहिँ तपाईँको आज सम्पूर्ण कुराहरू देखाउँ होइन, किनभने यहाँबाट कस्तो कस्तो दृश्य परिदृश्य देखिन्छ, यहाँ किन आउने भन्ने कुराहरू पनि हामी चाहिँ आज हाम्रो भिडियोमा होइन फोकस गरौँ।
ठिक छ। ठिक छ।
अब हुन चाहिँ मैले एग्रिकल्चरल भ्लगहरू नै बनाउने गर्छु होइन, यो पनि त्यही मध्ये पर्छ।
हजुर हजुर हजुर।
अनि यो चाहिँ अब एउटा देखाउँ, एउटा राम्रो दृश्य देखियोस् भन्ने हिसाबले नै म यहाँ आएँ। त्यो भएर तपाईँले साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
ठिक हो, ठिक छ। यहाँलाई पनि एकदम धन्यवाद, welcome छ।
हजुर, हामी अलि ढिलो हुने रहेछ नि आज सनराइज, केही बादल लागेको कारणले।
सनराइज अलिकति थोरै बादल लागेको कारणले यहाँबाट।
हजुर, अब यो एकचोटि यो ठाउँबाट नि यो हिमालहरूको पहिचान गरौँ ल।
हजुर ठिक छ।
म सोधेँ ल हजुरलाई, जस्तो हामीले यो पर देख्यौँ नि, यता देखाइदिनुहोस् त भाइ, त्यो पर त्यो चाहिँ हाम्रो नेपालकै हिमाल हो कि
हजुर हजुर। होइन, त्यो सिक्किमको हिमाल हो, सिक्किमको हिमाल हो।
सिक्किमको? हजुर हजुर,
त्यो पल्लोपट्टिको ब्याकको चाहिँ त्यो जुन टप चुच्चो आएको छ त्यो भुटानको हिमाल हो, भुटानको झुम्लरी पिक हो।
त्यो पल्लो चुच्चो देखियो नि, त्यो चाहिँ भुटानको हिमाल। हजुर,
अनि त्यहाँबाट आएर यो सिक्किमको पाण्डिम हिमाल हो, पाण्डिम हिमाल हो।
यो चाहिँ हजुर
त्यहाँबाट यता हाम्रो कञ्चनजङ्घा हो नेपालको, त्यो भएर चाहिँ यो कुम्भकर्ण भयो।
नेपालको। हजुर, यो कुम्भकर्ण। हजुर,
हो, 3 स्टार रेन्ज ऊ यो पर तिनवटा हिमाल त्यो देख्यो।
त्यो पर देखिरहेछ नि। हजुर हजुर
पल्लो गयो हामी मकालु गयो, त्यहाँबाट परतिर लोत्से गयो र लास्टमा हामीहरूले माउन्ट एभरेस्टसम्म देखिएको छ है।
हजुर हजुर हजुर। आज अलिकति मौसम थोरै प्रतिकूल भयो नि,
थोरै प्रतिकूल भइरहेछ, अझै सनराइज भएपछि क्लियर हुन्छ होला।
तर पनि हामीले देखिरहेछौँ।
सनराइज पनि हुनै हुनै लागिरहेछ यतापट्टि।
हजुर, सनराइज कहाँबाट देखिन्छ?
आज यो रातो भएको ठाउँबाटै सनराइज हुने हो।
त्यो रातो भएको ठाउँबाट। ए हुन्छ, हामी चाहिँ अब सनराइज पनि हेरौँ।
हस्
खै त मेरो भाइ, अब ठ्याक्कै यो पर रातो रातो देखिएको ठाउँबाट सनराइज हुन्छ। थोरै अगाडि जाउँ ल, यो लुङ यो ध्वजाले अलिकति छेलिने भयो।
हस्।
यो चाहिँ ठ्याक्कै सनराइज हुने ठाउँ चाहिँ त्यहाँबाट। ल, लगभग सुरुवात भएको हो क्या?
सुरुवात हुँदैछ, सुरुवात भइसक्यो।
ए ल, हजुर,
त्यहाँ कुहिरोले अलिकति
थोरै असुविधा गरिरहेको छ, थोरै जुम गरेँ मैले। भनेपछि निस्किँदैछ, किनभने यहाँनिर निस्किन्छ कि यता ओल्लो यहाँ चाहिँ देखिन्छ क्या र म होइन, यहाँनिर यो दुईवटा पोइन्टमा कहाँनिर देखिन्छ।
हो त्यहीँनिर हो, त्यही रातो भएकै एरियामा।
हजुर, ल यो हिमाल तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ प्रशस्त तपाईँहरूले देख्न सक्नुहुन्छ। यी हिमालका दृश्यहरू आँखै अगाडि छर्लङ्ग छ, यहाँ टाढा जाइरहनै पर्दैन, यस्तो देखिन्छ। म जुम गरेको छु, अहिले मौसम अलि क्लियर नभएको कारणले गर्दाखेरि कम्ती देखिए पनि यतिको देखिएको मान्नुपर्छ यसलाई, होइन? ल, हामी अहिले चाहिँ ठ्याक्कै सिमानाकै भूमिमा छौँ, त्रिदेशीय सिमाना भनौँ न यसलाई, होइन?
त्रिदेशीय सिमाना र यहाँबाट चाहिँ यो वर्ल्डको एउटै मात्र सायद ठाउँ होला मलाई त लाग्छ है।
हजुर हजुर,
विश्वको 3वटा देशको हिमाल चाहिँ देख्न सकिने ठाउँ पनि हो।
वर्ल्डकै एउटा ठाउँ।
हजुर,
ल भाइ आउनुहोस्। मलाई यहाँसम्म फालोटसम्म आउने यात्रामा एकदमै सहयोग गर्ने, एकदमै मलाई चाहिँ नि आउनुपर्छ भनेर कर गर्ने, दाइ आउनुहोस् हाम्रो ठाउँ आउनैपर्छ तपाईँ भनेर बोलाउने भाइ उहाँ हुनुहुन्छ। मैले उहाँलाई हिजो पनि प्रेजेन्ट गरेको छु, आज पनि अब हामी चाहिँ सँगै हुनेछौँ दिनभरि र यो चाहिँ हामी सँगै उहाँहरूको साथमा म पनि छु। अब कस्तो हो भने अब उहाँहरूले साथ दिनुभए पछाडि चाहिँ म पनि यो ठाउँमा आउन सफल भएको छु। किनभने मैले भनिहालेँ अघि 5-7 वर्ष अगाडिदेखि एउटा मेरो ड्रिम प्लेस, यहाँ कहिले पुग्ने कहिले पुग्ने भन्ने हुन्थ्यो, आज आइपुगेँ म। त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद है।
यस उहाँलाई पनि एकदम welcome छ फालोट तीन सिमाना।
हजुर हस्, हजुर हस्। ल ठ्याक्कै सनराइज सुरु भयो नि।
भयो, सनराइज सुरु भयो।
ल माथि हिमालमा थोरै देखियो। ल सुरुमा त कञ्चनजङ्घामै आउने रहेछ नि त नि, सबभन्दा अर्को ठाउँ त्यही छ।
कञ्चनजङ्घामै हो सनराइज। सनराइज हुने त्यही हो।
हजुर, उता एभरेस्टतिर अझै पुगेको छैन।
अब एकछिनपछि मकालु र एभरेस्टमा हुन्छ।
हजुर, म फिप्राज भाइ पनि लागिरह्यो क्या खतरै खिच्नु ल। ल यो चाहिँ ठ्याक्कै फालेलुङको तीन सिमानाबाट देखिने दृश्य, सनराइज भइरहेको छ, हेर्नुहोस् है ठ्याक्क।
हुँदै गरेको दृश्य देखाउँ भनेर आएको। हामी बिहानै आएको छौँ। अब त्यहाँ सनराइज हुँदैछ। यतापट्टि तपाईँलाई मैले थोरै जुम गरेर देखाएँ। ठ्याक्कै चाहिँ तपाईँको हिमालमा देखिएको छ कञ्चनजङ्घा। अनि पल्लो कुन हिमाल भन्नुभयो?
कुम्भकर्ण, कुम्भकर्ण यता अहिले थोरै घाम लागेको कुम्भकर्ण।
हजुर, ए कुम्भकर्ण। ओल्लो ठुलो चाहिँ
यो ठुलो चाहिँ कञ्चनजङ्घा भइहाल्यो, यता लेफ्ट साइडको कुम्भकर्ण, पल्लो त पाण्डिम।
ए कुम्भकर्ण। ए हजुर, सबभन्दा सुरुमा चाहिँ कञ्चनजङ्घामा आउनु रहेछ होइन, अनि कुम्भकर्णमा, त्यस पछाडि पानीमा अलिकति देखियो।
कञ्चनजङ्घामै आइसक्यो।
माउन्ट एभरेस्टतिर पनि अहिले देखिन्छ होला होइन एकछिनमा?
अब एकछिनबाट देखिन्छ,
ए ल,
माथि गइसक्यो सनराइजको रेखाहरू।
रेखा गइसक्यो, वरिपरि देखिन थाल्यो नि त नि।
अब हिमालमा आउँछ।
ल सबै यो चाहिँ जस्तो तपाईँको वरिपरि सर्र देखिन थाल्यो है।
ओहो,
ल सनराइज आज अझै अलिकति ढिला हो नि, अब निस्क्यो ठ्याक्कै। ल ल अब सनराइज ठ्याक्कै सुरु हुँदै। श्रीअन्तुबाट देखिने भन्दा यहाँबाट राम्रो हो क्या?
यहाँबाट बेटर देख्छ।
हजुर, जस्तो यो सबै चाहिँ बाउन्ड्री भयो जस्तो नि, माथि माथि चाहिँ सर सबै वरिपरि रातो हुन थाल्यो नि।
सट्ट रातो हुन्छ नि यहाँ चाहिँ।
हजुर, पर्यटक,
यो अब हाम्रो पनि उता सबै रातो भइसक्यो, यतासम्म रातो भइसक्यो।
हजुर वरिपरि नि सबै रातो, ठ्याक्कै वरिपरि। ल ल ल ठ्याक्कै। ल अलिकति एकचोटि उठ्नु न।
हजुर
जस्तो यो ठ्याक्कै सनराइज भएको ठाउँ छ नि, त्यो चाहिँ कहाँ भुटान हो?
हजुर हजुर। भुटान, भुटानको साइड पऱ्यो।
भुटानको डाँडा। त्यो भुटानको डाँडा भनेपछि जस्तो अहिले हामी सिमाना यतापट्टि सबै यो सिक्किम, यो सबै सिक्किम भइहाल्यो।
हजुर, सिक्किम र भुटानको बोर्डर साइड। यो सिक्किम। हजुर हजुर, सिक्किम भइहाल्यो।
ल ठ्याक्कै हेर्नु त, ठ्याक्कै।
ओहो,
ल सबै जय हो सूर्य देवता। ल हाम्रो जीवन चल्ने एउटा माध्यम सनराइज चाहिँ ट्याक्कै हेर्नु होला। ल हामी यही प्रतीक्षा, यसैको प्रतीक्षामा थियौँ होइन। ल गोरो देखाउनुपर्छ। ल एन्टी लाइट पर्न थाल्यो नि। ल यसलाई यहाँ राखौँ। ल हामीले ट्याक्कै खोजेको मोमेन्ट एकछिन। ल तपाईँले देख्नुभयो यहाँ सनराइज भइसकेको छ। हामी यही मोमेन्टको लागि चाहिँ करिब अहिले 45 मिनट जति हिँडेर आएको थियौँ। र यो ठाउँमा चाहिँ तपाईँलाई मैले अघि पनि देखाएको छु वरिपरि कुन कुन हिमाल देखिन्छ भन्ने कुरा, र अझै पनि अब अलि घाम लागेपछि अरू कुराहरू पनि म देखाउने छु है त। ल ल एन्टी लाइट भयो।
मकालुको पल्लो टपमा त देखियो है।
अब हामी यतापट्टि जाउँ ल। जस्तो अब हिमालतिर पनि मजाले देखिन थाल्यो नि त होइन। ल ए यो त कति उज्यालो पाटो भइहाल्यो हेर्नु न, अघि त पुरै अँध्यारो थियो।
हो, अब मकालुमा पनि थोरै पुगिहाल्यो।
ल हजुर, अलिक पर जाउँ, पर छेउमा जाउँ, जाउँ न।
पल्लो छेउमा जाउँ, ल जाउँ।
ल ऊ त्यो के को बोर्डमा हो?
यो यहाँ तीन सिमानाको अल्टिच्युडहरू लेखेको थियो, तर यहाँ चाहिँ यो हावाले उडाइहाल्यो।
ए हजुर, ए हावाले बिगाऱ्यो। हजुर, ए भाइ अगाडि आउनुहोस्, आउनुहोस् त। अब हाम्रो टिम नै देख्यौँ, यहाँ आउनु यता। ल सर र हिँड्नुहोस्, जाउँ अगाडि नै। ल ल, यो
हेलो।
ठ्याक्कै यो तलको फाँटहरू देख्यो नि भाइ, त्यो चाहिँ कहाँ हो?
हजुर हजुर, यो च्याङथाबु फलाइचा भन्छ यसलाई चाहिँ।
च्याङथापु एरिया नै पर्छ,
तल छ्याप्पै टार बसेको चाहिँ च्याङथाबु बजार।
च्याङथापु बजार त्यो निकै टाढा रहेछ नि होइन,
हजुर हजुर, यहाँबाट 3-4 घन्टा लाग्छ झर्न।
पैदल जानु पऱ्यो भने।
हजुर, पैदल जानु पर्दाखेरि
ल त्यसो हामीले चाहिँ सनराइजको दृश्यहरू पनि हेऱ्यौँ है। हामी आएको ठाउँ हिजोको देखिन्छ?
देखिन्छ मजाले पो।
ओ त्यो पर अलिकति देखियो होइन थोरै।
थोरै देखिएको छ।
ल अब चाहिँ हामी यो ठाउँमा छौँ। ल यता चाहिँ हाम्रो मलाई एकदमै सहयोग गर्नुहुने यहाँ सानो भाइ, मेरो मामा, मैले मामा भनेर सम्बोधन गर्ने किनभने मेरो मावली भएको कारणले आज हामी आयौँ र सनराइज पनि तपाईँहरूलाई पुरै देखायौँ हामीले, कस्तो छ दृश्य भन्ने कुराहरू पनि तपाईँले सब देखिसक्नुभएको। अब हामी चाहिँ यहाँबाट लाग्यौँ होइन मामा? यो तपाईँले मेरो पछाडि देख्नुभएको एउटा के भन्ने यसलाई अब धाम भन्ने अथवा स्टोन पार्क अथवा पहाड ढुङ्गै ढुङ्गा भएको एउटा थुम्को जे भने पनि यो चाहिँ लिम्बू समुदायको संस्कृतिसँग जोडिएको भन्ने कुरा अहिले अपूर्ण कुरा आएको छ। त्यो चाहिँ अब के हो वास्तविकता भन्न म सक्दिनँ, तर पनि तपाईँहरूले के चाहिँ गर्न सक्नुहुन्छ भने जस्तो कतिले यो भिडियो हेर्नुहुन्छ यसमा कमेन्ट गर्नुहोला होइन, यो ठाउँलाई के भन्नुहुन्छ तपाईँहरू। एउटा चाहिँ नि यो पौराणिक कुराहरू अथवा चाहिँ नि संस्कार संस्कृतिसँग जोडिएका कुराहरू पनि हुन्छन् यहाँ। र अर्को कुरा तपाईँलाई मैले यहाँबाट देखाउन चाहेँ, चार राते भनेको पर डाँडामा अलिकति टल्केको छ, त्यो पल्लो छेउको डाँडा भनौँ, त्यसको छेउ हो। तपाईँले अब देख्नुभयो कि देख्नु भएन होइन भिडियोमा, अब त्यो कतिसम्म सम्भव हो। त्यहाँबाट आउनु हुँदा चाहिँ तपाईँ ठ्याक्कै कहाँ बस्ने भन्ने कुरा चाहिँ एउटा चिन्ता पनि हुन्छ होइन। तपाईँ त्यताबाट आइपुग्दाखेरि जब फालोट आइपुग्नुहुन्छ, फालोट आइपुग्दा यो तल डाँडामा देख्नुभयो नि टिनहरू देखिरहनु भएको छ यो बाटोको छेउमा, त्यो डाँडोभन्दा ठिक्क उतापट्टि त्यो टिनहरू, त्यो चाहिँ फालोट होमस्टे गोठीस्टे हो। तपाईँ त्यहाँ आउन सक्नुहुनेछ र तपाईँलाई त्यहाँ बस्नको लागि अत्यन्तै राम्रो सुविधा छ। त्यहाँ के कस्तो सुविधा छ भन्ने कुरा चाहिँ भरे म त्यहाँ पनि देखाउनेछु होइन, तपाईँहरू कस्तो ठाउँमा सुत्न सक्नुहुनेछ, खानेकुराहरू के के पाइन्छ भन्ने कुराहरू। तसर्थ तपाईँहरू आउँदाखेरि यो तीन सिमाना आउँदाखेरि, फालोट आउँदाखेरि होइन, तपाईँहरूले चाहिँ यहाँबाट सूर्योदयको दृश्य देख्न सक्नुहुन्छ। यहाँबाट वरिपरि हिमालहरू, सबै हिमालहरू तपाईँ देख्न सक्नुहुन्छ, आँखाले भ्याए जति देख्न सकिन्छ। साथै तपाईँ आउँदाखेरि सबभन्दा सुरुमै फालोट गोठीस्टे छ, त्यहाँ गोठीस्टे हो, तपाईँ त्यहाँ पनि आउनुभयो भने तपाईँलाई एकदम राम्रो सेवा सुविधा हुन्छ भन्ने कुरा छ। यो मेरो देश, म जन्मेको देश, यो मेरो माटो, म सिमानामा छु र माटोको कति माया हुन्छ आफ्नो माटोको भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तसर्थ यो ठाउँमा आउँदाखेरि मलाई चाहिँ मेरो जीवनकालमा पहिलो स्वर्ग म आएको ठाउँ जस्तो लागेर मैले यो माटोलाई दण्डवत गरेको छु। साथै यतापट्टि यहाँ त म थोरै दुई कदम यता आएँ, यो ठ्याक्कै वेस्ट बेङ्गल, यो भारतको सिमाना होइन, ठ्याक्कै भारतमा छु म। र थोरै मेरो क्यामेरा यता घुमाइदिनु होला, यतापट्टि म ठ्याक्कै यहाँ सिक्किम। तसर्थ यो ठाउँलाई तीन सिमाना भनिएको रहेछ। तपाईँहरू कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, कृपया यो ठाउँमा अवश्य आइदिनु होला। र मेरो देशलाई अलिकति म थोरै देखाउँछु अझै। मेरो देश नै मलाई स्वर्ग छ। मेरो देशमा देखिने हिमशृङ्खलाहरू थोरै उता हिमशृङ्खलाहरू देखाइदिनु होला। मेरो देशका हिमशृङ्खलाहरू, मेरो देशका हिमालहरू र मेरो देशको माटो थोरै यतापट्टि देखाइदिनु होला। मेरो देशको हिमाल, मेरो देशको माटो, मेरो देशको पाखा पखेरा, मेरो देशको सम्पूर्ण कुराहरू मेरो लागि अत्यन्तै प्यारो छ र तपाईँ मेरो देशलाई उच्च स्थानबाट निहाल्न चाहनुहुन्छ भने यो ठाउँमा आउनुभयो भने पनि तपाईँले आफ्नो देशलाई निहाल्न सक्नुहुन्छ।
वास्तवमा आज हामीहरू नेपालको तीन सिमाना फालुट क्षेत्रमा छौँ।
हजुर हजुर हजुर
यो क्षेत्र सिक्किम छुट्टै देश हुँदा र भारत छुट्टै देश हुँदाखेरि सायद यो तीन सिमाना नामाकरण भएको रहेछ।
हजुर
ऊ बेलामा सिक्किमको हामीहरूले कसैलाई विरोध गरेको होइन, तर सिक्किमको आफ्नै स्वाभिमान भएको बेला सिक्किम वास्तवमा आफै आफ्नै शिर उच्च भएर बसेको थियो होला।
हजुर
जब लेन्डुपको पालादेखि सिक्किम पनि भारतमा गाभियो, आज यो क्षेत्र पनि भारतको एउटा प्रान्त मात्र भएको छ।
हजुर
आज सिक्किमीकरण भुटानीकरणको कुराहरू नेपालमा पनि उठ्छ। सायद राष्ट्रियताको सवालमा उच्च ठाउँमा आएर सोच्नुपर्छ भने त्यो फालुट तीन सिमाना क्षेत्रमा आएर नेपालको पोलिटिसियनहरूले पनि सोच्यो भने, यो 10 मिनट सोच्यो भने राष्ट्रियताको बारेमा पुग्छ जस्तो मलाई लाग्छ।
मात्रै 10 मिनट बसेर सोचिदिए पुग्छ।
यो चाहिँ हाम्रो गोसा टप हो।
हजुर
त्यहाँदेखि माथि देखिएको यो तिमुङ पोखरी क्षेत्र पनि देखिन्छ।
हजुर
यहाँबाट चाहिँ तिमुङ पोखरी जाने पदयात्रीहरू पनि हिँड्ने गर्छन्।
हजुर
त्यहाँबाट आएर हाम्रो यो टप भनेको सिदिङबाको डाँडा हो, सिदिङबाको डाँडा हो।
सिदिङबाट त्यो परको चुच्चो टप।
यो चुच्चो टप यो तलको पर गएर हाम्रो पाथिभराको टप हो।
हजुर
त्योभन्दा पारी मानाभरा भन्दो रहेछ होइन, ताप्लेजुङको तल्लो सुकेटार एरिया भयो।
पाथिभरा माताको टप मानाभरा। ए हजुर हजुर
र त्यहाँबाट हामी उता जाँदाखेरि आयो आठै त्रिवेणीको एरियादेखि माथि शङ्खसभा, तेह्रथुम र ताप्लेजुङको बोर्डर गुफा पोखरी हामी देख्न सक्छौँ।
हजुर
र त्योबाट धेरै पर हामीहरू पारिपट्टि जाँदाखेरि साल्पा सिलिचुङको डाँडा पनि हामीहरू त्यो टप देखिरहेका छौँ, जो एभरेस्ट र लोत्से, मकालु, कुम्भकर्ण, कञ्चनजङ्घाको रेन्ज त माथिल्लो टप छँदैछ।
हजुर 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 एभरेस्ट चाहिँ हाम्रो सबभन्दा पल्लो छेउमा भयो।
पल्लो छेउको त्यो तिनवटा, हजुर,
पल्लो छेउको एभरेस्ट, ओल्लो मकालु, लोत्से, यो ठुलो मकालु।
ओल्लो लोत्से, त्यहाँबाट यो ठुलो मकालु,
ए यतापट्टिको यो सानो छ नि यहाँ बिचमा देखिने 3 स्टार।
यो थ्री स्टार भन्छ ताप्लेजुङको।
हजुर
यतापट्टि कुम्भकर्ण र कञ्चनजङ्घाको रेन्ज, हजुर भइहाल्यो।
यो भइहाल्यो। हजुर यतापट्टि यो परतिर देखिएका डाँडाहरू।
यो परको यो हाम्रो ठुलो डाँडा सन्दकपुरदेखि सिधा तलको डाँडा यो छिन्तापु डाँडा हो।
हजुर छिन्तापु। हजुर हजुर
छिन्तापु, पौवा भन्ज्याङ र त्यो चाहिँ फाल्गुनन्द गुरुको चाहिँ समाधि स्थल लब्रेकुटी सिलौटी एरिया पर्छ त्यो क्षेत्र।
ए हजुर यो तल याकहरू मेरो पछाडि देखिरहनु भएको छ। याकहरू चाहिँ अब यसरी चराइँदो रहेछ, ल्याइँदो रहेछ। यो ठाउँमा आउँदा याकहरू हेर्न पाइन्छ होइन। हिजो चाहिँ मैले तपाईँलाई चौरी देखाएको थिएँ, आज चाहिँ म याकको भिडियो पनि देखाउनेछु तपाईँलाई। याक पालन गर्दा अथवा चौरी पालन गर्दाका समस्याहरू पाल्न कसरी सकिन्छ भन्ने कुराहरू पनि म तपाईँलाई त्यो पनि देखाउनेछु होइन। अब मसँगै रहनु होला कृपया। मैले चाहिँ एग्रिकल्चरको मात्रै भिडियो बनाउँदा पनि यो चाहिँ कस्तो भन्दाखेरि भ्लग र एग्रिकल्चरलाई जोडेर अलिकति भिडियो बनाऊँ भन्ने सोचेर आज म यता आएँ, हेर्नु होला है। म थोरै ब्याक क्यामेराबाट देखाउँछु। याकहरू चाहिँ ओ लागे, कस्तो रमाइलो दृश्य। म ढिलो भएँ याक कटिसक्यो। डाँडाहरू ल हेर्नुहोस्, यो डाँडा हिँड्न पाइन्छ यस्तो ठ्याक्कै तपाईँको यो स्वर्ग।